SME Bank presents Second National Banking Discourse 2024, powered by PhonePe.
Sir, हजुरलाई ब्याङ्किङ समाचारमा स्वागत छ।
धन्यवाद।
सर, हजुर प्रोग्राममा वक्ताकै रूपमा सहभागी भइसक्नु भएको छ, यो प्रोग्राम चाहिँ कस्तो लाग्यो?
यो प्रोग्रामले चाहिँ नि गभर्मेन्टलाई एउटा पोलिसी निर्माणको तहसम्म सजग गराउँछ भन्ने लाग्यो। ब्याङ्किङ सेक्टरका विभिन्न पाटाहरूमा छलफल भए, अझै एउटा सेसन बाँकी नै छ। र जति सेसनमा छलफल भए यसले चाहिँ गभर्मेन्टलाई दीर्घकालीन विकासका लागि चाहिँ नि नीति निर्माण गर्नलाई सहज हुन्छ भन्ने विश्वास लागेको छ।
सर, हजुरलाई यस्ता प्रोग्रामले चाहिँ अब हाम्रो वित्तीय क्षेत्र भनौँ, हाम्रो आर्थिक क्षेत्र, समग्र क्षेत्रलाई चाहिँ कस्तो प्रभाव पार्छ होला तपाईँको विचारमा?
यसले यो ब्याङ्किङ सेक्टरको, वित्त सेक्टरको चाहिँ नि चेतना अझ वृद्धि गर्छ। अब ब्याङ्किङ सेक्टरको विभिन्न स्टेक होल्डरहरू छन्, ती सबै स्टेक होल्डरहरूलाई चाहिँ काम लाग्ने खालको फरक फरक इस्युमा चाहिँ छलफल भएको छ। यसले चाहिँ नि पोजिटिभ इम्प्याक्ट पार्छ भन्ने लागेको छ।
सर, हजुर प्रोग्राममा बसिसकेपछि अब अर्गनाइजेसनहरूलाई केही सुझाव सल्लाहहरू छ भने राख्न सक्नुहुनेछ?
अहिलेको अर्गनाइजिङ कमिटीलाई, अर्गनाइजिङ कमिटीले यस्तै कार्यक्रमहरू फेरि पनि गर्दै राखोस्। यो दोस्रो कार्यक्रम रहेछ। पहिलो कार्यक्रममा म सहभागी हुन पाइनँ पोहोर सालकोमा। अब आगामी दिनमा हुने कार्यक्रममा पनि सहभागी हुन पाइयो भने आफूलाई गौरवान्वित भएको ठान्छु। धन्यवाद।
हस् सर, हस्, thank you.